भन्ने गरिन्छ नि, केही कुरा तपाईँले सजिलै पाउनुभयो भने त्यो कुरा सजिलै जान्छ पनि। त्यसैले चिन्ता नगर्नुहोस्। कहिलेकाहीँ तपाईँको जीवनमा तपाईँले सोचेको कुरा आउन समय लागिरहेको छ भने यो बुझ्नुहोस् कि त्यो कुरा तपाईँको लागि, तपाईँको जीवनमा सधैँको लागि या भनौँ लङ टर्मको लागि आउने गर्दैछ। तपाईँको जीवनमा विभिन्न उतार चढावहरू आउने गर्छन् या भनौँ आउन सक्छन्, तर पनि हार नमान्नुहोला, किनभने तपाईँले अहिले गरेको सङ्घर्षले, अहिले गरेको दुःखले नै तपाईँलाई सफल बलियो तुल्याउँछ। तपाईँको दिन शुभ रहोस् भन्दै अब कार्यक्रम सुरु गर्छु। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्छौँ र आज पनि हामीसँग एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ चैतन्य पाठशाला धनगढी चैतन्य एकाडेमी काठमाडौँका चिफ एक्जिक्युटिभ अफिसर गणेश प्रसाद जोशी। उहाँहरूले अहिले लोकसेवाका लागि तयारी कक्षाहरू पनि सञ्चालन गरिरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दा उहाँहरूले शिक्षा क्षेत्रमा अपनाएका रणनीति, उहाँहरूले यो चैतन्य ग्रुपको अवधारणा के कस्तो छ, यो विषयमा कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। बसौँ।
हस्।
आराम हुनुहुन्छ?
हस्, आराम, हजुर, धन्यवाद।
चिया पिउँदै कुराकानी गरौँ है त।
हस्, अवश्य।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
व्यस्तता यो दैनिकी हाम्रो पेसासँग, जिम्मेवारीसँग जोडिएको कुरा र हाम्रो संस्थाले प्रदान गरिरहेको जुन क्षेत्र छ त्यसैमा संलग्न रहेर अलिकता।
हजुर। चिनी राखौँ
हजुर, प्लिज थोरै। Thank you.
भनेपछि आफ्नो यही कार्यक्षेत्रतर्फ व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर, आफ्नो जिम्मेवारीको क्षेत्रसँगै जोडिएको कुराहरूमा।
यो अब चैतन्य ग्रुपको कुरा गर्दाखेरि यहाँहरूको त चैतन्य एकाडेमी छ, चैतन्य पाठशाला छ, धनगढी, काठमाडौँ सबैतिर आफ्नोतिर एउटा भन्छ भन न एउटा शाखा खोल्नु भएको छ होइन।
हजुर।
सो यो चैतन्य ग्रुपको कुरा गर्दाखेरि चाहिँ यो यसको विशेष गरेर अवधारणा चाहिँ के कसो छ, के का लागि यो ग्रुप खोल्नुभयो यहाँले?
हामीले दशक लामो समयदेखि चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्ट भनेर काठमाडौँ नयाँ बानेश्वर शङ्खमूलमा एउटा संस्था स्थापना गऱ्यौँ र त्यसको मूल उद्देश्य भनेको मानव संसाधन विकास र अध्ययन अनुसन्धानको क्षेत्रबाट राष्ट्र सेवक गर्ने, राष्ट्रको सेवा गर्ने भन्ने थियो। विशेष गरी जबसम्म कुनै पनि राष्ट्रमा, कुनै पनि समाजमा मानव पुँजीको विकास हुँदैन, मानव सक्षमताको विकास हुँदैन, अथवा मानव पुँजी नै यस्तो क्षेत्र हो जसले समाजलाई सकारात्मक रूपान्तरणतिर दिशानिर्देश गर्छ।
हजुर।
हामीले विकासलाई भौतिक पूर्वाधारसँग जोडेर बढी चर्चा गर्ने गरेका हुन्छौँ। भौतिक पूर्वाधार पनि अति आवश्यक महत्त्वपूर्ण कुरा हो, तर समाजको दिगो विकासका निमित्त, समाजको समग्र विकासका निमित्त भौतिक प्राविधिक विकासको साथसाथै मानवीय मूल्य मान्यता, आदर्श चिन्तन र सामाजिक सहृदयता, शुभेच्छा, सद्भावसहितको समाज निर्माणका निमित्त मानव विकास हुन जरुरी छ।
एकदम। हजुर। हो।
यो पाटोलाई मनन गरेर हामीले विशेष गरी क्षमता विकासको क्षेत्रमा अवसरको खोजीमा लाग्ने युवाहरूलाई प्रेरित गर्न र उहाँहरूको क्षमता विकास गर्न सपोर्ट गर्ने, उहाँहरूलाई अब्बल प्रतिस्पर्धी बनाउने र यो देशमा उपलब्ध देशको सार्वजनिक प्रशासनले उपलब्ध गराइरहेका अवसरहरू हासिल गर्नका निमित्त सक्षम र योग्य बनाउने, यसलाई सरल भाषामा भन्नुपर्दा लोकसेवा आयोगका तयारी कक्षाहरूको माध्यमबाट युवाहरूलाई यो देशभित्र नै भविष्य खोज्नका निमित्त प्रेरित गर्ने उद्देश्य एउटा थियो भने अर्को चाहिँ अध्ययन अनुसन्धानको क्षेत्रमा, तालिमको क्षेत्रमा विभिन्न पेसामा आबद्ध पेसाकर्मीहरूको पेसागत दक्षता विकासका निमित्त र राष्ट्रिय चिन्तनमा केन्द्रित रहेर केही सेमिनारहरू आयोजना गर्नका निमित्त हामीले विगत दशक लामो समयदेखि चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टको सञ्चालन गऱ्यौँ, त्यसको स्थापना गऱ्यौँ र त्यसको यात्रा अगाडि बढिरहेको छ।
हजुर। हजुर। हजुर।
र अहिले पछिल्लो समयमा हामीले संस्कार सहितको शिक्षा भनेर चैतन्य पाठशाला धनगढी शिवनगरबाट शिक्षा र संस्कारलाई जोडेर, सक्षमता र सचेतनालाई जोडेर, वेद र विज्ञानलाई जोडेर सक्षम, अब्बल, सचेत, विवेकशील, नैतिकवान, निष्ठावान र आदर्श नागरिकको रूपमा आफूलाई उभ्याउने त्यो चेतनाबाट प्रेरित गर्ने किसिमले हामी कार्य गरिरहेका छौँ।
हजुर। भनेपछि निकै लामो समयदेखि यहाँले एउटा क्षमता वृद्धिको लागि चाहिँ सहयोग गरिरहनु भएको छ युवाहरूलाई बाहिर जानलाई पनि, एउटा रोजगारीको भनौँ न रोजगारीको सिलसिलामा पनि नेपालमै केही गर्नुपर्छ भन्ने खालको एउटा उद्देश्यले पनि यहाँहरू चलिरहनु भएको छ होइन। यो गर्दै गर्दाखेरि चाहिँ अब यहाँहरूको त विभिन्न युवाहरूसँग भेट हुन्छ होला होइन। अब दिनदिनै दैनिक रूपमा पनि हजारौँ युवाहरूसँग भनौँ बालबालिकासँग भेट हुन्छ होला। सो एउटा यहाँले भनेको जस्तै चैतन्य पाठशाला भर्खरै खोल्नु भएको छ, धनगढीमा सञ्चालन गरिरहनु भएको छ। शिक्षा क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यहाँहरूको यो पाठशालाले चाहिँ शिक्षा क्षेत्रमा भौतिक सँगसँगै मानसिक शिक्षालाई चाहिँ कतिको जोड दिनुभएको छ?
हामीले हाम्रो शिक्षाको पाटोमा दुईटा आयाम छ। एउटा विषयगत र पाठ्यक्रममा आधारित सक्षमताको विकास, अर्को चाहिँ मानवीय मूल्य मान्यता र मानवीय चिन्तनको विकास। विशेष गरी एउटा बाल बालिकालाई नेपाल सरकारले निर्दिष्ट गरेको तहगत रूपमा डिजाइन गरेको पाठ्यक्रमको अध्यापन गर्ने, विषयगत ज्ञानहरू दिने र त्यो विषयगत ज्ञानका विभिन्न चरणहरूमा उसलाई सक्षम बनाउँदै जाने, त्यसको बोधको पाटो, त्यसको सिपको पाटो, ज्ञानको पाटो, सृजनशीलताको पाटो, त्यतातिर उसलाई विकसित गर्दै जाने एउटा शिक्षाको आधारभूत कुरा भयो। तर हामीले त्यसमा के भ्यालु एडेड गर्न खोजेका छौँ भने सुनमा सुगन्ध भने जस्तै हामीले त्योभित्र शिक्षालाई अनुसरण गर्ने, आत्मसात गर्ने, अनुभूत गर्ने र त्यसलाई जीवन संस्कृतिको रूपमा अपनाउने, कल्चरल ट्रान्सफर्मेसन, सिकाइलाई सांस्कृतिक रूपान्तरणमा जे कुरा हामी सिक्छौँ, जसो अनुशासन र मर्यादा भन्ने कुरा भाषामा र लेखनमा मात्र होइन, जीवनमा अनुसरण गर्ने, हैन। गौतम बुद्धको बारेमा पढिरहँदा बुद्धको जन्म कहिले भयो, उसका आमा को हुनुहुन्थ्यो, उहाँको बुवा को हुनुहुन्थ्यो र उहाँले ज्ञान कहिले के के प्राप्त गर्नुभयो, उहाँका हैन आर्य मार्गहरू, अष्टाङ्ग आर्य मार्गहरू, उसको ज्ञान पद्धतिका कुराहरू अथवा बुद्धिज्मले दिन खोजेको अवधारणागत कुराहरू, सैद्धान्तिक कुराहरू के हो भन्दा पनि त्यसलाई अपनाउने, त्यसलाई अनुसरण गर्ने। त्यसैले सिकाइलाई आत्मसात गर्ने कुरामा, सिकाइलाई जीवनसँग जोड्ने कुरामा, हैन, त्यसरी चाहिँ हामी यो पाटोलाई अलि बढी जोड दिइरहेका छौँ। यसले के हुन्छ त भन्दाखेरि एउटा बालक, एउटा विद्यार्थी विश्व समाजमा आफूलाई प्रतिस्पर्धी जनशक्तिको रूपमा उभ्याउन सक्षमता त विकास गर्छ नै, त्यसको साथसाथै ऊ एउटा असल मान्छे पनि बन्छ। अहिलेको विश्व समाजको परिदृश्य र नेपालको समाजमा अथवा नेपालमा देखिएको टटकारो आवश्यकता भनेको नैतिकता, निष्ठा, आचरण र सकारात्मक चिन्तनको हो। यति बेला हाम्रो समाज चाहिँ नकारात्मकताको शिकार बनेको छ। अहिले समाजमा बढी नकारात्मक कुराहरूको चर्चा हुन्छ, समाजमा बढी एक खालको निराशाको कुरा हुन्छ र अहिले चाहिँ हामी सकारात्मक कुराहरूलाई बुझ्न, विश्लेषण गर्न करिब करिब निकै सकसपूर्ण जस्तो मनोविज्ञान विकास भएको छ। मान्छेले नकारात्मक कुराहरू, टिप्पणीहरू अत्यन्त सहज ढङ्गले गर्ने, अरूको बारेमा चर्चा परिचर्चाहरू पनि सकारात्मक भन्दा नकारात्मक ढङ्गले गर्ने, यो खालको नकारात्मकताको बीजारोपण समाजमा भएको बेलामा कसरी यो नकारात्मकतालाई चिरेर हामी सकारात्मकतालाई स्थापित गर्न सक्छौँ अथवा असल अभ्यास र मूल्य मान्यताहरू समाजमा कसरी प्रवर्धन गर्न सकिन्छ ताकि नकारात्मकताहरू ओझेलमा परुन्, अनैतिक क्रियाकलापहरू ओझेलमा परुन्, समाजको विश्वास प्रणाली, हैन, समाजको मनोवैज्ञानिक अवस्था, दिशा सकारात्मकतातिर अगाडि बढ्यो भने त्यो समाज गतिशील हुन्छ, सृजनशील हुन्छ र त्यहाँ केही आशा लाग्दा, भरोसा लाग्दा सम्भावनाका खोजीहरू हुन्छन्। त्यसैले अहिलेको आवश्यकता भनेको बाल्य अवस्थादेखि नै र सिकाइसँग नै हामीले मानवीय मूल्य मान्यतालाई, आदर्शलाई, चिन्तनलाई जोड्न जरुरी छ। र त्यसमा पनि नेपाल जस्तो देश, ऋषिमुनिहरूको देश, आदिकालीन सभ्यताको देश, पूर्वीय सनातनीय ज्ञान प्रणालीको विराट एउटा ठुलो चेतनाको पृष्ठभूमिबाट आएको देश र हामीले चाहिँ पूर्वीय दर्शनका केही त्यस्ता खालका मान्यताहरू, त्यस्ता खालका ज्ञान प्रणालीहरूलाई अहिलेको आधुनिक शिक्षासँग जोड्न जरुरी छ, हैन। विकसित मुलुकहरू, युरोपियन कन्ट्रीहरू त्यही पूर्वीय दर्शनको आदर्श र चिन्तनलाई टेकेर आज संसारलाई नेतृत्व गरिरहनु भएको छ भने हामीले आफैले आफ्नो मौलिक ज्ञान प्रणालीलाई नबुझेर हामी उहाँहरूको कपी गर्न अथवा ती विकसित मुलुकबाट आयातित विचारहरूबाट हामी प्रभावित हुन बाध्य बनेका छौँ। त्यसैले चैतन्य पाठशालाको मूलभूत उद्देश्य भनेको शिक्षा र संस्कार, सक्षमता र सचेतना, हैन, कम्पिटेन्सी एन्ड कन्सियसनेस, वेद र विज्ञान, संस्कृति र प्रकृतिलाई जोड्ने र विषयगत दक्षता र आचरण, व्यवहार र चिन्तनमा पनि असल र आदर्श नागरिकको निर्माण गर्ने। र हाम्रो परिकल्पना छ, हामीले आदर्श विद्यार्थी, आदर्श शिक्षक, आदर्श अभिभावक र आदर्श समाजको परिकल्पना गरेका छौँ। त्यसैले
यहाँले भनेको जस्तै यो जुन कल्चरल ट्रान्सफर्मेसनको कुरा गर्नुभयो, अहिले पछिल्लो समयमा अब हामीले अलिकति देख्न सक्छौँ यो कल्चरल कुराहरू चाहिँ अलिकति पछाडि पर्दै गएको पनि देख्न सक्छौँ, होइन? सो यहाँले चाहिँ यो धारणा चाहिँ कसरी ल्याउनु भयो, होइन? हामीले विद्यार्थीहरूलाई चाहिँ यो अनुशासन मर्यादाको कुरा त छँदैछ, तर संस्कृतिको विषयमा पनि हामीले विद्यार्थीहरूलाई चाहिँ अलिकति जोड दिनुपर्छ है, योतर्फ पनि हामी अलिकति ध्यान दिनुपर्छ भनेर चाहिँ यो धारणा चाहिँ कसरी ल्याउनु भयो?
हाम्रो आफ्नो सबैको एउटा मौलिक पहिचान छ। आफ्ना आदर्श र मूल्य मान्यताहरूलाई विश्व समाजमा स्थापित गरेर विश्व मानचित्रमा हामीले भिन्न परिचयका साथ आफूलाई उभ्याउने हो र हामी नेपालसँग त्यो सभ्यताको ठुलो पृष्ठभूमि छ। अघि मैले यहाँलाई चर्चा गरेँ, वैदिक सनातनी हिसाबले, पूर्वीय दर्शनका हिसाबले हामीसँग भएको प्रकृति, संस्कृति, आध्यात्म र यहाँको भूगोल, यी सबै कुराहरू यति धेरै विराटता छ र नेपालको त्यतातिर गयो भने फेरि लामो चर्चा जान्छ, म जान चाहदिनँ। हाम्रो ज्ञान प्रणालीको कुरा, हाम्रो भूगोलको कुरा, हाम्रो संस्कृतिको कुरा र हाम्रा आदिकालीन सभ्यताको कुराहरूमा हामी ह्युमन सिभिलाइजेसनको ओरिजिन, उद्गम स्थल हो, यो मानव सभ्यताको उद्गम स्थल हो नेपाल भन्दा पनि अतिशयोक्ति हुँदैन। यो विराटतालाई बिर्सेर कता कता हामी अहिले आयातित पाश्चात्य संस्कृतिको शिकार बन्न पुगेका छौँ। एउटा यो पाटो छ। त्यसैले हामीले आफ्नो सांस्कृतिक एउटा जागरणको अभियान पनि विद्यालय शिक्षाबाट बालबालिकाको सुसुप्त मनोविज्ञानबाट विकसित गर्न जरुरी छ, ताकि उसले आफ्नो संस्कृति र आफ्नो परम्पराप्रति गौरव गर्ने त्यो चेतना र त्यो मनोविज्ञान विकास गरेर अगाडि बढोस् भन्ने एउटा मान्यता छ। अर्को मान्यता चाहिँ कस्तो छ भने अहिलेको युगमा सक्षम मान्छेहरूको कमी छैन। अहिले प्राविधिक रूपले, विषयगत ज्ञानका हिसाबले, सूचनाका हिसाबले, जानकारीका हिसाबले अहिले हरेक मान्छे सक्षम छ। हरेकसँग सूचनाको पर्याप्त आधारहरू छ, किनभने अहिले विकसित भएको प्रविधिले गर्दाखेरि हरेक मान्छेलाई सूचनाका हिसाबले सम्पन्न तुल्याइदिएको छ, हैन? र जानकारीका हिसाबले पनि उसँग धेरै एक्सेसहरू छन्, धेरै एक्सेसिबिलिटी छ र ऊ ब्रोडर हिसाबले ग्लोबल कन्टेस्टमा रहेका हरेक सूचना र जानकारीहरू विदिन अ सेकेन्ड उसले एभाइलेबल हुनसक्छ उसका लागि। तर कमी छ भने के को कमी छ त भन्दाखेरि नैतिकताको कमी छ, हैन?
एकदमै,
आचरणको कमी छ, निष्ठाको कमी छ, मानवीय मूल्य मान्यताको कमी छ, सामाजिक मूल्य मान्यता र आदर्शहरूको कमी छ र आफ्नो भूमिकालाई सही ढङ्गले परिचालन गर्ने अथवा आफ्नो जिम्मेवारीलाई निष्ठा र नैतिकताका साथ निर्वाह गर्ने त्यो चेतनाको कमी छ। त्यसले गर्दाखेरि समाजमा जति पनि असामाजिक, अमानवीय, अव्यावहारिक, हैन, कुराहरू घटिरहेका छन्, हैन, चाहे त्यो बलात्कारको कुरा होस्, चाहे अन्याय अत्याचारको कुरा होस्, चाहे भ्रष्टाचारको कुरा होस्, हैन, चाहे एउटा व्यक्तिले अर्को व्यक्तिसँग गरिने दुर्व्यवहारका कुराहरू अथवा सामाजिक असन्तुलन र समाजमा देखिएका विकृति विसङ्गतिहरूको जड चाहिँ कहाँ छ त भन्दाखेरि हाम्रो चिन्तनमा छ, हैन।
एकदमै।
र त्यो चिन्तन चाहिँ कसरी विकसित भएको छ भन्नुहुन्छ भने हाम्रो सक्षमताका कारणले होइन कि हामीसँग भएको सचेतनाको अभावका कारणले गर्दाखेरि। अहिले तपाईँले विश्लेषण गर्नुभयो भने हाम्रै देशको कुरा गरौँ अथवा हाम्रै समाजको एउटा समुदायको कुरा गर्ने हो भने त्यो भित्र विकृत मान्छेहरू अथवा विकृति कसले ल्याउँछ? जो आफूलाई सक्षम ठान्दछ, जो आफूलाई सबल ठान्दछ, जो आफूलाई म अरूभन्दा प्रभावकारी मान्छे हो है, फरक मान्छे हो भन्ने ठान्दछ, उसैले नै विकृति निम्त्याइरहेको छ। त्यसले गर्दाखेरि यसले के महसुस गराइयो भने हाम्रो ज्ञान प्रणालीमा, हाम्रो सिकाइ प्रणालीमा, हाम्रो विद्यालय शिक्षामा, हाम्रो सिकाइका विधि प्रक्रिया र त्यसलाई अनुसरण र आत्मसात गर्ने कुनै न कुनै किसिमको हाम्रा अभ्यासहरूमा हामी कहीँ न कहीँ चुकेका छौँ।
हो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ र बाल्य अवस्थादेखि नै सक्षमता र सचेतनालाई सँगसँगै लैजानुपर्छ भन्ने उद्देश्यले प्रेरित भएर हामीले यो खालका अभ्यासहरू, यो चिन्तनबाट हामी प्रभावित छौँ। आशा छ यसले समाजमा सकारात्मक रूपान्तरणका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
यहाँले एउटा निकै मिठो कुरा गर्नुभयो, एउटा मान्छेको जति पनि यो पावर हुन्छ, एउटा सोचाइमा चाहिँ निकै ठुलो पावर हुन्छ भनेर भन्नुभयो। त्यो एकदमै राम्रो कुरा पनि हो। मान्छेले जति पनि जस्तो सोच राख्यो त्यस्तै जीवनमा त्यस्तै कुराहरू, त्यस्तै कार्यहरू गर्छ, होइन? सो एउटा यो सोचाइको कुरा छ नि, एउटा समाजमा बसिसकेपछि जुन सोचाइ हामीले सोच्नुपर्छ या भनौँ जुन हामीले कार्य गर्नुपर्छ, यो सामाजिक कुरामा अभिभावकको भूमिका हुन्छ नि, किनभने समाजमा त अभिभावकहरू सबै हुनुहुन्छ समाजमा त। एउटा अभिभावक भइसकेपछि सामाजिक रूपले हेर्दाखेरि चाहिँ हामीले एउटा बालबालिकालाई दिनुपर्ने शिक्षा अभिभावक तर्फबाट त्यो चाहिँ कस्तो हुनुपर्छ?
होइन, यसमा एउटा दार्शनिकहरूको भनाइ छ एकदमै पपुलर कि हरेक बालबालिकाको लागि उसको पहिलो पाठशाला उसको घर र उसका पहिलो प्राध्यापकहरू उसका आमा बुवा अथवा पहिलो टिचर्स प्यारेन्ट्स र पहिलो स्कुल होम आफ्नै घर भने जस्तै बालबालिकाको मनोविज्ञान, संस्कार, उसको समग्र जीवन निर्माणमा अभिभावकको अहम भूमिका हुन्छ, हैन।
हजुर, हो।
सबै अभिभावकहरूले पाठ्यक्रम र विषयगत दक्षतामा अब्बल हुनुहुन्छ भन्ने होइन। उहाँले त्यो कुराहरूमा बालबालिकालाई गाइड गर्न अथवा निर्देश गर्न अथवा शिक्षण सिकाइमा विषयगत रूपले अभिभावकले योगदान दिन नसक्ने पनि हुन सक्नुहुन्छ। तथापि अभिभावकहरूले संस्कारका हिसाबले, हैन, एउटा असल बालबालिका र असल चरित्र निर्माण गर्ने हिसाबले र आफ्नो मौलिक ज्ञान प्रणाली, परम्परा, धर्म, संस्कृति, मूल्य मान्यता, आदर्श चिन्तनलाई नयाँ पुस्तामा रूपान्तरण, नयाँ पुस्तामा त्यसलाई हस्तान्तरण गर्ने हिसाबले यो सबै हिसाबले अभिभावकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ, हैन। र बालबालिकाहरूको समग्र विकासमा अभिभावकको भूमिका धेरै नै महत्त्वपूर्ण हुन्छ। र यसमा अभिभावक, विद्यालय, समुदाय र राष्ट्र र समग्र समाजमा विकसित भएको मनोविज्ञान, यी विभिन्न पक्षले महत्त्व राख्छन्। यी वातावरणीय इकोलोजिकल आस्पेक्ट्सहरू हुन्, इन्भाइरोमेन्टल यो इफेक्ट्स हुन्छ नि, जो वातावरणीय प्रभाव, त्यो वातावरणीय प्रभावभित्र राष्ट्र पनि पर्छ, राष्ट्रको नीति पनि पर्छ, सामाजिक मनोविज्ञान पनि पर्छ, विश्वव्यापी प्रभाव पनि पर्छ, यी सबै कुराहरू हुन्। तर त्यसको उद्गम स्थल परिवार भएको हुनाले हरेक बालबालिकाको समग्र विकासमा उसको मानसिक, उसको शारीरिक, उसको शैक्षिक, उसको सांस्कृतिक, उसको चारित्रिक सम्पूर्ण विकासमा अभिभावकको अहम भूमिका हुन्छ। त्यसैले चैतन्य पाठशालाले अभिभावक शिक्षा, असल अभिभावक शिक्षा, आदर्श अभिभावक अभिमुखीकरण भनेर वर्षमा हरेक वर्ष 4-5 वटा कार्यक्रमहरू हामी गर्छौँ। र त्यसमा चाहिँ हामीले अभिभावकले बालबालिकालाई सही दिशानिर्देश गर्न अथवा बालबालिकाभित्र सकारात्मक मनोविज्ञान विकास गर्न, बालबालिकाभित्र आत्मविश्वास विकास गर्न र बालबालिकालाई सुसंस्कृत बनाउन अभिभावकको सही भूमिका, अभिभावकको सकारात्मक रचनात्मक भूमिका निमित्त हामीले विभिन्न विज्ञहरूबाट त्यस्ता खालका कार्यक्रमहरूको साक्षात्कार, अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र समग्रमा अभिभावकत्व भनेको एउटा घरको मात्र होइन, हैन, एउटा बालबालिकाको निमित्त, आफ्ना छोराछोरीका निमित्त असल अभिभावक बन्ने मान्छे राष्ट्रकै अभिभावक बन्न सक्छ।
भनेपछि यहाँहरूले एउटा अभिभावकको लागि पनि कार्यक्रमहरू चाहिँ छुट्याइराख्नु भएको छ।
हो, पक्का।
अब यो एउटा यही प्रसङ्गमा चाहिँ मलाई आफै एकदम पर्सनल जान्न लागेको मन लागेको कुरा चाहिँ, र अभिभावकले त हरेक आफ्नो छोराछोरीलाई त राम्रो शिक्षा दियो, राम्रो एउटा संस्कार दियो भनेर सोच्छ होइन, तर समाजमा जुन अत्याचार, यो अपराधहरू जुन बढिरहेको हुन्छ नि, त्यो पक्कै पनि त्यो बाबुआमाले त सिकाएको हुँदैन, अभिभावकले सिकाउनु भएको हुँदैन। तर यो एउटा राम्रो पाटो हुँदाहुँदै पनि, राम्रो संस्कार दिँदा दिँदै पनि, राम्रो शिक्षा, राम्रो एउटा मर्यादामा बसाउँदा बसाउँदै पनि यो अपराध र अत्याचारका कुराहरू बढ्छ नि, यो चाहिँ के कारणले बढ्छ जस्तो लाग्छ यहाँलाई?
यो अत्यन्त गम्भीर र संवेदनशील पक्ष हो। समाजमा हामीले अहिले देखिरहेका छौँ, पछिल्लो हाम्रो डेटा हेर्ने हो भने हाम्रो साक्षरता दर निकै बढेको छ, हैन, शैक्षिक जनशक्तिको दर पनि बढिरहेको छ, शिक्षालय, विद्यालय, विश्वविद्यालयहरू पनि उल्लेखनीय मात्रामा स्थापित भइरहेका छन्। हाम्रो नेपालको शैक्षिक विकासको इतिहास धेरै लामो छैन, तर जुन छोटो अवधिमा हामीले जे कुराहरूको उपलब्धि हासिल गरेका छन् यो अत्यन्त प्रशंसनीय छ। र यसको अँध्यारो पाटो भनेको तपाईँले भने जस्तो शिक्षित मान्छेहरू बढ्नु, शिक्षालयहरूको सङ्ख्या बढ्नु, शैक्षिक जनशक्तिहरूको विकास हुनु र अपराध र सामाजिक असन्तुलन, सामाजिक विकृतिहरू पनि बढ्नु, यो कुराले चाहिँ अघि मैले भनेकै कुरातिर यो फर्किन्छ। यो कुराले के गर्छ भन्दाखेरि मान्छेहरू शिक्षित भए, साक्षर पनि भए, सक्षम पनि भए, तर सचेत हुन सकेनन्, विवेकशील हुन सकेनन्, उनीहरूमा त्यो आत्मबोध भएन, उनीहरूमा जानकारी र सूचनाको निकै ठुलो विकास भयो, तर उनीहरूमा ज्ञान र बोधको विकास हुन सकेन। यसका लागि अभिभावक कसैले पनि आफ्नो बालबालिका दुर्गतितिर अगाडि बढोस्, आफ्नो बालबालिका कुसंस्कारी होस् र आफ्नो बालबालिकाले आफ्नो जीवनको अनुत्पादनशील काममा आफ्नो जीवनलाई समर्पित गरोस् अथवा आफ्नो जीवनको सार्थकतालाई नकारात्मक बाटोतिर अगाडि बढाओस् भन्ने कसैले पनि चाहेको हुँदैन। अथवा उसले चाहन्छ कि हरेक आमा बुवाले बालबालिकाको सर्वाङ्गीण विकास, आफ्नो छोराछोरीलाई गौरव गर्न लायक एउटा समाजको यस्तो पात्र, आदर्श पात्र जसको नाम उच्चारण गर्दा अभिभावकहरूलाई, बुवा आमालाई गौरव महसुस होस्। संसारको सबभन्दा एउटा मात्रै यस्तो पात्र हो जो तपाईँको सफलतामा खुसी हुन्छ, त्यो तपाईँको अभिभावक हो, जसले मलाई पनि जितोस्, मलाई पनि उछनियोस् यसले, मलाई पनि पराजित गरोस् अथवा मलाई पनि परास्त गरोस्, केमा? राम्रो कुरामा, सफलताको कुरामा, मभन्दा अगाडि बढोस् भन्ने कुरा यदि कसैको चाहना हुन्छ भने त्यो अभिभावकको मात्रै चाहना हुन्छ। त्यो सहृदयता, त्यो त्याग र त्यो समर्पण अभिभावकमा, आमा बुवामा मात्रै हुन्छ। त्यसैले कसैले पनि, कुनै पनि अभिभावकले बालबालिकाको भविष्य बिग्रियोस् भन्ने चाहेको हुँदैन। र अहिले पछिल्लो समयमा बालबालिका शिक्षादेखि नै अथवा शैक्षिक जनशक्तिमा देखिएका केही विकृत पक्षहरूमा लागु औषधको कुराहरू छ, र विभिन्न असामाजिक क्रियाकलापमा उनीहरूको संलग्नताको कुराहरू छ। यो कुराहरूको पछाडि हाम्रो शिक्षा प्रणाली र त्यसमा संस्कार नजोडिनु, शिक्षासँग संस्कार नजोडिनु र सिकाइलाई आत्मबोध गराउन नसक्नु र समग्र सामाजिक परिवेशमा सकारात्मक कुराहरूको प्रवर्धन नहुनु। मैले अघि नै भने सोसियल भ्यालु सिस्टमहरूमा जब गलत कुराहरू हाबी हुन्छन्, जब नराम्रा पक्षहरू हाबी हुन्छन्, त्यसपछि राम्रा पक्षहरू ओझेलमा पर्छन्, राम्रा पक्षहरूलाई अँध्यारोमा छायामा पारिन्छ। जब नराम्रा पक्षहरू हाबी भएर राम्रा पक्षहरू छायामा पारिन्छन्, त्यसपछि गलत अभ्यासहरू परिष्कृत हुँदै जान्छन्, गलत मूल्य मान्यताहरू स्थापित हुँदै जान्छन्। त्यसैले अहिलेको हाम्रो आवश्यकता भनेको सामाजिक मनोविज्ञानमा पनि राम्रा अभ्यासहरूलाई प्रवर्धन गर्न जरुरी छ, सकारात्मक अभ्यासहरूलाई प्रवर्धन गर्न जरुरी छ र शिक्षामा पनि त्यसलाई न्युमेरिकल भ्यालुजमा, अर्थमेटिकल भ्यालुजमा होइन, ह्युमन भ्यालुजमा इन्कुल्केट गर्न जरुरी छ, होइन। हाम्रो मान्यता नै चैतन्य पाठशालाको कुनै विद्यार्थीको मूल्याङ्कन केवल अङ्कगणितीय माध्यममा मात्र होइन र समग्र मानव विकास, मानव चेतनासँग जोड्ने, अर्थमेटिक भ्यालुजमा होइन, ह्युमन भ्यालुजमा त्यसलाई ट्रान्सफर्म गर्ने हाम्रो प्रयास छ। तर यो कुरा चाहिँ कस्तो हो भने फेरि अलिकता अब्सट्र्याक्ट कुरा हो, होइन। यसलाई कुन डिग्रीमा मापन गर्ने भन्ने हुन्छ, त्यो डिग्रीमा भन्दा पनि त्यसलाई चाहिँ हामी उसको जीवन शैलीमा, उसको जीवन बाँच्ने तरिकामा, होइन। र अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, सोचको कुरा। भगवान् श्रीकृष्णले श्रीमद् भागवत गीतामा भन्नुभएको छ, तिमी जे सोच्छौ त्यही बन्छौ, होइन। What you think so you become, होइन। गौतम बुद्धले पनि त्यही भन्नुभएको छ, महात्मा गान्धीले पनि त्यही भन्नुभएको छ। यो विचार निर्माणको कुरा, हामी विचारमा कस्तो खालको बीजारोपण गर्छौँ। जस्तो हामी पानी प्रदूषित भयो भने पानी पिउँदैनौँ, होइन। कुनै ठाउँमा उभिएको ठाउँमा दुर्गन्धित हावा चल्यो भने त्यहाँ उभिँदैनौँ, त्यहाँबाट हामी पर सर्छौँ, होइन। यो एयर पोल्युसन, वाटर पोल्युसन, होइन, फुडहरूमा भएको पोल्युसन, यो कुराहरूलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि प्युरिफाई गर्छौँ, होइन।
एकदम।
अशुद्ध खानेकुरा खाँदैनौँ, बासी सडे गलेको खानेकुराहरू खाँदैनौँ, फोहोर पानी पिउँदैनौँ, प्रदूषित हावा हामी ग्रहण गर्दैनौँ। त्यस्तै हाम्रो विचार, होइन, जब विचारमा पोल्युसन छ, खानेकुरा प्रदूषित भयो भने तपाईँलाई एकछिनका लागि तपाईँ बिमारी पर्न सक्नुहुन्छ, त्यसपछि निको हुनसक्छ। पानी फोहोर पिउनु भयो भने एकछिनका लागि तपाईँलाई त्यसले शारीरिक असर ल्याउन सक्छ, एकछिनपछि तपाईँ ठिक हुनुहुन्छ। तर जब तपाईँको विचारमा प्रदूषण छ, त्यो विचारको प्रदूषणले तपाईँलाई पनि बिगार्छ, तपाईँका क्रियाकलापको माध्यमबाट समाजलाई पनि बिगार्छ। त्यसैले अहिलेको मूलभूत आवश्यकता भनेको विचार निर्माणको कुरा हो, विचारको शुद्धिकरणको कुरा हो। र त्यो कुरा चाहिँ कहाँबाट जोडिन्छ त भन्दाखेरि बाल्य अवस्थादेखि नै जोडिन्छ। र सबै अभिभावकहरूले आफ्ना बालबालिकाको भलो चिताइरहँदा, आफ्ना बालबालिकाको समुज्जल भविष्यको बारेमा परिकल्पना गरिरहँदा अथवा बालबालिकाको भविष्य उज्जवल बनाउनु छ भनेर सङ्घर्ष गरिरहँदा कतिपय अभ्यास र क्रियाकलापहरूको तरिका नमिलेर आफ्नै कारणले पनि बालबालिकामा केही नकारात्मक प्रभावहरू परिरहेका हुन्छन्।
हो।
त्यसमा अभिभावकहरूले आफ्नो जीवनशैली, होइन, आफ्नो व्यवहार, आफ्नो पेसा र आफूले आफ्नो परिवारका अरू सदस्यसँग गरिने व्यवहार, जस्तो बुवाले श्रीमानले श्रीमतीसँग गर्ने व्यवहार, श्रीमतीले श्रीमानसँग गर्ने व्यवहार, होइन, एउटा बुवाले आफ्नो बुवासँग, बालबालिकाको हजुरबुवासँग गर्ने व्यवहार, होइन, र समाजसँग जोडिएका छिमेकी र उसको पेसा व्यवसायसँग जोडिएका अरू सदस्यहरूसँग गरिने व्यवहार र उसको समग्र प्रस्तुति, होइन, उसको समग्र जीवनशैलीले बालबालिकाहरूलाई एउटा छुट्टै खालको शिक्षा, छुट्टै खालको एउटा संवेदना, छुट्टै खालको एउटा सुसुप्त चेतनाको प्रवाह गरिरहेको हुन्छ। त्यो कुरा कुनै पाठ्यक्रममा पढाइ हुँदैन, त्यसको प्रश्न कुनै परीक्षामा सोधिँदैन, तर त्यसको प्रभाव चाहिँ अत्यन्त गहिरो ढङ्गले बाल मनोविज्ञानमा विकास भइरहेको हुन्छ। त्यसैले अभिभावकहरूले पनि कतिपय कुराहरू नचाहँदा नचाहँदै आफ्नो प्रस्तुति, जीवनशैली र समग्र जीवन संस्कृतिबाट अभिभावकहरूका कारणले पनि बालबालिकामा केही नकारात्मक प्रभाव परिरहेको हामीले देखिरहेका छौँ। यसका निमित्त अभिभावक शिक्षा, होइन, आदर्श अभिभावक चिन्तन हामीले गर्न जरुरी छ र त्यो अभियानमा हामीले काम गरिरहेका छौँ।
हो। यहाँले निकै मिठो कुरा गर्नुभयो। यहाँसँग कुराकानी गर्दा गर्दै पनि समय हामी अन्त्य अन्त्यतिर आइसक्यौँ कार्यक्रमको, होइन? अब यो जाँदा जाँदै अलिकति यो थोरै मैले एउटा छात्रवृत्तिको कुराकानी चाहिँ जोड्न चाहेँ, होइन? अहिले यो जुन निजी विद्यालयहरूको छात्रवृत्तिको कुरा छ, यो अहिले भनौँ न काठमाडौँ महानगरले कार्यान्वयन गर्दैछ। अहिले लगभग 18,000देखि 19,000 बालबालिकालाई छात्रवृत्ति पाउने निजी विद्यालयहरूले दिने भन्ने कुराहरू जोडिरहेछ, होइन? यो कुरा चाहिँ यहाँहरूलाई कस्तो लाग्छ? एउटा शिक्षा क्षेत्रमै काम गरिरहेको भएर चाहिँ यहाँको विचारमा चाहिँ यो कार्यान्वयनमा लगेको कुरा चाहिँ कस्तो लाग्यो?
यो अत्यन्त सुन्दर कार्य हो, यो अत्यन्त महत्त्वपूर्ण छ र हरेक निजी शैक्षिक संस्थाहरूले आफ्नो सामाजिक उत्तरदायित्व र समाज निर्माणका निमित्त सकारात्मक भूमिका निर्वाह गर्न एउटा सेवाको अवसरको रूपमा पनि यसलाई लिनुपर्छ। मलाई लाग्छ काठमाडौँ महानगरपालिकाले यो छात्रवृत्तिको प्रक्रियालाई व्यवस्थित तुल्याएको छ, पारदर्शी ढङ्गले आम मान्छेमा सुसूचित गरेको छ र विभिन्न संस्थागत विद्यालयहरूले हाम्रो विद्यालयबाट छात्रवृत्ति उपलब्ध गराएका बालबालिकाहरूको सूची पनि महानगरमा प्रवेश गरिएको छ। यो अभ्यास अरू स्थानीय तहमा पनि छ र हामी सबैले नेपालभरिका स्थानीय सरकारहरूले यो अभ्यास गर्नुपर्छ। यो अत्यन्त सकारात्मक छ र म जस्तै र हामी जस्तै निजी शैक्षिक संस्था सञ्चालकहरूले पनि यो छात्रवृत्तिको अभ्यास त लामो समयदेखि गरिरहनु भएको छ। यसलाई अझै व्यवस्थित, पारदर्शी, अलि अर्थपूर्ण हैन र अलिकता प्रभावकारी बनाउने कुरामा यो काठमाडौँ महानगरको जुन प्रयास छ यो अत्यन्त सराहनीय, अनुकरणीय, प्रेरणादायी र यसलाई चाहिँ हामी सबैले अवलम्बन गर्नुपर्ने देखिन्छ र यसमा हामी आफै स्वयं पनि यो अभ्यास गरिरहेका छौँ। हाम्रो विद्यालयले पनि थुप्रै बालबालिकाहरूलाई छात्रवृत्तिहरू प्रदान गरेको छ विभिन्न शीर्षकमा र यो छात्रवृत्ति र समाजसेवाको पाटोलाई हामीले अझै बढाउँदै जाने, विस्तार गर्दै जानेछ। हामीले बालबालिकाको लागि मात्र होइन, समाजका विभिन्न आयामहरूमा शैक्षिक उन्नयनको निमित्त, संस्कार सहितको शिक्षाको सम्वर्धनका निमित्त हामी काम गरिरहेका छौँ र त्यो क्षेत्रलाई अझै फेरि व्यापक र बृहत बनाउने हाम्रो योजना छ। र काठमाडौँ महानगरले जुन ढङ्गले पारदर्शी ढङ्गले सूचना प्रकाशित गरेर यो काम गरेको छ, यसले मलाई के लाग्छ भने थप संस्थागत विद्यालयलाई पनि उहाँहरूले आह्वान गर्नुभएको छ, छुटेकाहरूलाई फेरि यो सूचना हामीलाई प्रकाशित गर्नुहोस् भन्ने। तपाईँको यो सङ्ख्या 18,000 होइन, यो ठुलो सङ्ख्यामा आउँछ, लाखौँमा आउँछ, फेरि थप सूचना पनि त्यसमा आउँछ जस्तो मलाई लाग्छ। यो अत्यन्त सकारात्मक छ।
सो अब यहाँहरूलाई त यहाँकै पाठशालाका विद्यार्थीहरूले पनि हेरिरहनु भएको छ होला, अन्य बालबालिकादेखि लिएर अन्य युवा वर्गहरूले पनि हेरिरहनु भएको छ होला।
पक्का पक्का।
निकै मिठो सुन्दर कुरा पनि गर्नुभयो होइन। जाँदा जाँदै जति पनि हेरिरहनु भएको छ दर्शकहरू, उहाँहरूलाई चाहिँ केही भनिदिन चाहनुहुन्छ?
मलाई के लाग्छ भने समाजको सकारात्मक रूपान्तरणको संवाहक, त्यसको महत्त्वपूर्ण टुल्स अथवा त्यसको महत्त्वपूर्ण आधारशिला भनेको नै शिक्षा हो र हामीले बालबालिकादेखि नै सकारात्मक मनोविज्ञान विकास गर्न, संस्कार सहितको शिक्षामा सम्वर्धन गर्न जरुरी छ र हामीले हाम्रो बालबालिकाको मूल्याङ्कनलाई अङ्कगणितीय भ्यालुमा होइन, ग्रेड सिटमा होइन, उसको समग्र प्रस्तुतिमा, समग्र चिन्तनमा, समग्र जीवनशैलीमा उसको मूल्याङ्कन गर्न जरुरी छ। त्यसैले क्लासमा र्याङ्किङको होडबाजीमा बालबालिकामा भएका अरू निहित गुणहरू, ऊभित्र भएका अरू प्रतिभाहरूलाई पनि हामीले छोप्ने अथवा निरुत्साहित गर्ने काम गर्नु हुँदैन। भनिन्छ एभ्री चाइल्ड is special. हरेक बालबालिकामा भएका विशिष्ट गुणहरू, अद्वितीय गुणहरूलाई हामीले प्रस्फुटित गर्नुपर्छ। त्यसैले हामी अभिभावकहरूले, हामी विद्यालय सञ्चालकहरूले, हामीले शिक्षासेवीहरूले, शिक्षाकर्मीहरूले बालबालिकाका ती अद्वितीय गुणहरूलाई, ती विशिष्ट क्षमताहरूलाई पहिचान गर्न र ती पहिचान भएका क्षमताहरूलाई उजागर गर्नका निमित्त उपयुक्त सकारात्मक सृजनशील वातावरण दिनुपर्छ र त्यसका लागि जुन खालको शिक्षा हामी प्रदान गर्न खोजिरहेका छौँ त्यो खालको आचरण र जीवन पद्धति शिक्षकहरूमा पनि हुन जरुरी छ। त्यो सक्षमता, त्यो सृजनशीलता, त्यो चेतना शिक्षकहरूमा भयो भने त्यो ट्रान्सप्यारेन्ट हुन्छ र अभिभावकमा पनि बालबालिकाका आधारभूत आवश्यकता, भौतिक आवश्यकता मात्र पुरा गर्ने होइन, मनोवैज्ञानिक हिसाबले, कल्चरल हिसाबले बालबालिकालाई कसरी सकारात्मक, सृजनशील र प्रेरणादायी वातावरण दिन सकिन्छ भन्ने कुरा अभिभावकले सोच्न जरुरी छ। र यसमा राज्यले पनि नीतिगत रूपमा हाम्रो शिक्षा प्रणाली कतातिर गइरहेको छ, किन +2 पास गरिसकेपछि थुप्रै युवाहरू यो देशमा बस्न खोजिरहनु भएको छैन, उहाँहरूलाई उहाँहरूको सपनाको देश नेपाल किन बनाउन सकिरहेका छैनौँ, विदेशी नै कुरा प्रविधिका हिसाबले, ज्ञान आर्जनका हिसाबले, त्यहाँको समाजको मनोविज्ञान विकास सबैलाई जीवन्त रूपमा त्यसलाई ग्रहण गर्ने हिसाबले विदेशी नै कुरा नराम्रो होइन र अन्ततोगत्वा आफ्नै देश बनाउँछु भन्ने किसिमको भावना विकसित गर्ने कुराका निमित्त थोरै अलिकता होइन राष्ट्रिय भावनाको चिन्तन, राष्ट्रिय चरित्रको चिन्तनका निमित्त हाई स्कुलदेखि नै होइन, विद्यालय तहको शिक्षादेखि नै हामीले काम गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। यसका लागि समग्र रूपमा यो राष्ट्रमा नै सकारात्मक मनोविज्ञान विकास हुन जरुरी छ। अहिले बाल्य अवस्थादेखि नै देशप्रति सकारात्मक मनोविज्ञान को अलिकता खाँचो भएको हामीले महसुस गरिरहेका छौँ। यसका निमित्त सबै पक्ष, अभिभावक, घरदेखि राष्ट्रसम्म होइन, फ्रम इन्डिभिजुअल टु होइन इन्टरनेसनल, होइन पर्सन टु प्रोफेसनल, यी सबै कुराहरूमा एउटा व्यक्तिदेखि लिएर प्रोफेसनल्ली एकाडेमिक इन्स्टिट्युसनमा काम गरेका मान्छेहरू, एउटा घरदेखि एउटा राष्ट्रसम्म सबैको साझा प्रयास भयो भने हामी अहिलेका बालबालिका जसलाई भोलि हामी समाज, भोलिको सुन्दर समाज हस्तान्तरण गर्दैछौँ, जुन कर्म, जुन क्षमता हामीले प्रदर्शन गर्न सकेनौँ, जुन काम हामीले गर्न सकेनौँ, त्यो काम गर्न सक्ने सक्षमता अबको भावी पिँढीलाई हामी दिँदैछौँ भने भोलिको सबल नेतृत्वका निमित्त, भोलिको सुन्दर समाजको निर्माणको निमित्त, भोलिको आदर्श नेतृत्वको निमित्त अहिलेको त्यो खालको चरित्र चिन्तन विकास गर्नुपर्नेछ। त्यसैले संस्कार सहितको शिक्षा आजको अपरिहार्य आवश्यकता हो। यसैमा हामी क्रियाशील छौँ, समर्पित छौँ र यो अभियानले पक्कै पनि समाजमा सकारात्मक आयामको विकास गर्नेछ भन्ने कुरा विश्वस्त पनि छौँ।
यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
Thank you so much. शुभ।
आज हामीसँग हुनुहुन्थ्यो चैतन्य पाठशाला धनगढी, चैतन्य एकाडेमी काठमाडौँका चिफ एक्जिक्युटिभ अफिसर गणेश प्रसाद जोशी। उहाँहरूले जुन एउटा लोकसेवा आयोग पनि सञ्चालन गरिरहनु भएको छ, एउटा विद्यार्थीहरू, युवावर्ग या भनौँ बालबालिकालाई एउटा जुन राम्रो शिक्षा प्रदान गर्नुपर्छ भन्ने जुन अभियानमा लागिरहनु भएको छ, पक्कै पनि आशा छ त्यो अभियान सफल नै तुलिन्छ भनेर। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।